नमस्कार, तपाईहरुलाई मेरो राशीफल च्यानलमा धेरै धेरै स्वागत छ। मैले राशीफल 22 देखि 29 मे 2017 को साप्ताहिक राशीफल लिएर आएको छु। यसै सन्दर्भमा पहिलो राशि छ मेष राशि। जीवनको सकारात्मक पक्षको बारेमा विचार गर्नुहुनेछ। समाजमा तपाईको स्थान उच्च रहनेछ। नोकरी पेसामा आबद्ध व्यक्तिहरूको पदोन्नति हुने योग रहेको छ। जीवनसाथीसँग तालमेल बनिरहनेछ। त्यस्तै वृष राशि, दाम्पत्य जीवन खुसियालीले भरिपूर्ण रहनेछ। व्यावसायिक क्षेत्रमा प्रगति हुने योग रहेको छ। नयाँ नोकरीको प्रस्ताव मिल्न सक्छ। कार्यस्थलमा परिवर्तन हुने योग रहेको छ। त्यस्तै रहेको छ मिथुन राशि, स्वास्थ्य खराब हुन सक्छ, सावधानी अपनाउनुहोला। काम र व्यापारमा नयाँ तरिका काम आउने सम्भावना छ। जीवनसाथीसँग बिना कारण झगडा गर्नबाट बस्नुहोला। त्यस्तै रहेको छ कर्कट राशि, आफूभन्दा बढी उमेरकी महिलाबाट गलत सल्लाह मिल्न सक्छ, बस्नुहोला। कसैसँग पनि कटु शब्द नबोल्नुहोला। वैवाहिक जीवनमा मधुरता रहनेछ। परिवारमा शुभ कार्यको योग रहेको छ। त्यस्तै रहेको छ सिंह राशि, कोही सफल व्यक्तिबाट तपाईको चर्चा हुनेछ। मनोबल उच्च रहने कारणले सबै काम आसानीसँग बन्नेछ। तपाईको कार्य र योग्यताबाट अधिकारीहरू प्रसन्न रहनेछन्। त्यस्तै रहेको छ कन्या राशि, कार्यक्षेत्रमा सहकर्मीसँग झगडा नगर्नुहोला। तपाई आफ्नो व्यापारिक पक्ष निखार ल्याउन सफल हुनुहुनेछ। परिवारमा माङ्गलिक कार्यको आयोजना हुन सक्छ। त्यस्तै रहेको छ तुला राशि, प्राकृतिक मनोरम दृश्यको अवलोकन गर्ने योग रहेको छ। मातापिताबाट वित्तीय सहयोग मिल्नेछ। सतर्कता अपनाएर गरिएको निवेशमा लाभ प्राप्त हुनेछ। त्यस्तै रहेको छ वृश्चिक राशि, पुँजी निवेशमा हतार नगर्नुहोला। यो समय सावधानी अपनाउनेछ। मतभेदको अन्त हुनेछ। व्यापारमा भएको नोक्सानको भरपाई केही हदसम्म हुने सम्भावना रहेको छ। त्यस्तै रहेको छ धनु राशि, कार्यस्थलमा अनुकूल माहौल प्राप्त हुनेछ। कुनै क्षेत्रमा रहेको रुकावट समाप्त हुन सक्छ। सतर्कता अपनाएर पुँजी लगानी गर्दा लाभ प्राप्त हुनेछ। त्यस्तै रहेको छ मकर राशि, यो हप्ता धैर्य राख्नुहोला। जमिन सम्पत्ति कार्यमा केही उल्झन आउन सक्छ। कार्यस्थलमा तपाईँ आफ्नो व्यक्तित्वले प्रभाव पार्न सफल हुनुहुनेछ। त्यस्तै रहेको छ कुम्भ राशि, जीवनसाथीसँग खुसियालीपूर्ण वातावरण बनिरहनेछ। परिवारमा विवाद गर्नबाट बस्नुहोला। हप्ताको अन्त्यतिर कुनै लाभकारी तर टाढाको यात्रा हुन सक्छ। त्यस्तै रहेको छ मीन राशि, धर्म वा शुभ कार्यको आयोजना हुन सक्छ। घरमा र कार्यालयमा रोकिएको काम पुरा हुनेछ। यो हप्ताबाट हल्का व्यायाम गर्ने क्रमको सुरुवात हुन सक्छ। धन्यवाद। मेरो च्यानललाई सब्सक्राइब गर्न, लाइक गर्न, सेयर गर्न, कमेन्ट गर्न नबिर्सिनुहोला। म यस्तै यस्तै राशिफलहरू अपलोड गर्दै जानेछु। धेरै धेरै धन्यवाद।